नमस्कार, सुनगाभा खबरमा म रेशम कैयारलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। सुर्खेतबाट यातायात सेवा सञ्चालन गर्दै आइरहेका व्यवसायीहरूको कार्यरत एकता, एकताले व्यवसायीहरूको हित र यात्रुहरूलाई सुरक्षित गन्तव्यमा पुर्याउने विश्वास। लामो निषेधाज्ञापछि मुख्य बजारका पसलहरू खुले पनि कारोबार भने ठप्प। व्यवसायीहरूका लागि सरकारले छुट्टै राहत प्याकेज ल्याउनु पर्ने महासचिव कँडेलको भनाई। पछिल्लो 24 घण्टामा कर्णालीमा थप 10 जनामा कोरोना संक्रमण पुष्टि। पदाधिकारीलाई कोरोना संक्रमण देखिएपछि मध्यपश्चिमाञ्चल विश्वविद्यालय एक साताका लागि सिल। व्यवसायका समस्या समाधानका लागि सिधै प्रधानमन्त्रीसँग कुरा गर्ने सभापति देउवाको प्रतिबद्धता। केरुङबाट कन्टेनर ल्याउन कूटनीतिक पहल गर्दा समेत सम्भव नभएको व्यवसायीहरूको भनाई। विदेशमा अलपत्र नेपाली श्रमिकहरूलाई तत्काल उद्धार गर्न संसदीय समितिको निर्देशन। अलपत्र सबै नेपाली नागरिकहरूलाई एक महिनाभित्र उद्धार गरिसक्ने मन्त्री यादवको उद्घोष। अब खबर विस्तारमा। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरबाट यातायात सेवा सञ्चालन गर्दै आइरहेका व्यवसायीहरूले कार्यगत एकता गरेका छन्। अस्वस्थ प्रतिस्पर्धा समितिका पदाधिकारी र कर्मचारी बीच हुने मनमुटावको अन्त्य गर्ने उद्देश्यले कार्यगत एकता गरिएको उनीहरूको भनाइ छ। अबदेखि कर्णाली प्रदेश छातामा यहाँका 12वटा यातायात प्रणाली रहनेछन्। छातामुनि रहने प्रणालीका सबै सेवाहरू पालो अनुसार नेपाल सरकारले तोकेको भाडा अनुसार सवारी छुटाउने एकताको मुख्य लक्ष्य रहेको सुर्खेत काँक्रेबिहार यातायात प्रणालीका अध्यक्ष रमेश सापकोटाले जानकारी दिनुभयो। कोरोना महामारीमा यातायात व्यवसायीहरूले ठूलो घाटा बेहोर्नु परेकोले यात्रुहरूलाई प्रभावकारी सेवा र अस्वस्थ प्रतिस्पर्धाको अन्त्य गर्ने गरी कार्यगत एकता गरिएको अध्यक्ष सापकोटाको भनाइ छ।
यस्तो यो यातायात भनेर अब अहिले चाहिँ कोभिड-19 कोरोना भाइरसको जुन सङ्क्रमणले चाहिँ यो यातायात व्यवसायहरू चाहिँ विगत 6 देखि 7 महिनादेखि थलिएर बसेको अवस्था थियो हैन। एक त सबैको हितको लागि र यात्रुहरूको लागि पनि समग्रमा भन्ने हो भने कुनै पनि ठाउँमा विवाद रहित यातायात सञ्चालन सेवालाई प्रवाह गर्नु नै सबैको हितमा हुन्छ। किनभने तपाईँको अब यो सञ्चालन गर्दै गर्दाखेरि भएका यो तपाईँको यात्रुको तानातानदेखि लिएर खिचातानदेखि लिएर चाहिँ झगडादेखि लिएर एक आपसमा मनमुटावदेखि लिएर हरेक कुराहरूको चाहिँ एउटा जुन खालको एउटा चाहिँ योभन्दा अगाडिको विकृतिहरू थियो, त्यो विकृतिलाई यस कर्णाली प्रदेशकै अब एकदम मुटु भनौँ अब प्रदेश राजधानी सुर्खेत होइन, बाहिरबाट आउने चाहिँ यात्रु महानुभावहरूले पनि यो ठाउँमा आएर यस्ता खालका दृश्यहरू देखिनु हुँदैन, यसको अन्त्य गर्नुपर्छ भन्ने कुरो पहिलो ध्येय पनि हो र मिलेर जानुपर्छ। र यो कोभिड-19ले थला परेको व्यवसायलाई अब उकास्नको लागि लडेर होइन, अब तपाईँको चाहिँ फुटेर होइन, जुटेर चाहिँ एकसाथ जाउँ सबैजनाले चाहिँ बरु अब हिजो अलि धेरै खान्थ्यौँ भने आज अलिक कम खाउँ तर मिलेर खाउँ भन्ने चाहिँ दिएको उद्देश्यका साथ हो।
उक्त एकताले विगतमा बस पार्कमा यात्रुहरूले झेल्नुपर्ने समस्यादेखि प्रणालीका पदाधिकारी र कर्मचारीहरू बीचको मनमुटावलाई समेत साम्य पार्ने विश्वास लिएको छ। यातायात व्यवसायीहरूको कार्यगत एकताले यात्रुहरूलाई भने कुनै असर नपुग्ने व्यवसायीहरूको दाबी छ। एकताले व्यवसायीहरूको हित र यात्रुहरूलाई सुरक्षित रूपमा गन्तव्यमा पुग्न थप सहयोग पुग्ने सापकोटाको दावी छ।
यसले समग्र व्यवसायलाई पनि राम्रो गर्छ र यात्रुहरूलाई पनि बस पार्कमा आएर चाहिँ तपाईँको चाहिँ योभन्दा अगाडि घटेका घटनाहरूमा जस्तो मलाई पनि आफैले भन्नुपर्दाखेरि अलिक त चाहिँ अचम्म लाग्छ। किन श्रीमान श्रीमतीहरू बस पार्कमा पुग्दाखेरि श्रीमान दैले नेपालगञ्ज जानुपर्ने उहाँहरूलाई श्रीमान नेपालगञ्जको गाडीमा श्रीमती दैलेखको गाडीमा पुगेको अवस्था पनि त्यो गाडीमा त्यसरी बाँडिएर चाहिँ तानातानको अवस्था त्यो भएको हुँदा यस्ता खालका चाहिँ विकृतिहरूलाई हटोस् भनेर चाहिँ मेन यो चाहिँ दियो भने र यो व्यवसाय हक हितको लागि पनि चाहिँ यो चाहिँ कार्यगत एकता गरिएको। यसले समग्रमा यता व्यवसायी मजदुर र यात्रुहरू सबैलाई समेट्ने चाहिँ प्रयास गर्छ र यसलाई एउटै छानोबाट एउटै चाहिँ तपाईँको टिकट भनौँ न, टिकट काउन्टर जस्तो नेपालगञ्ज जानलाई छुट्टै, दैलेख जानलाई छुट्टै, काठमाडौँ जानलाई छुट्टै, सम्बन्धित काउन्टरमा गइसकेपछि यात्रुहरूलाई पनि 10 ठाउँमा दौड्नुपर्ने अवस्था पनि हुँदैन। एउटा सिमेन्ट काउन्टरमा गयो, लागेको भाडा चाहिँ नेपाल सरकारले तोकेको भाडा हुन्छ, त्यो भाडा अनुसार टिकट काटेर यात्रुहरूले सहज रूपमा यात्रा गर्न पाउने व्यवस्था चाहिँ हामीले त्यसरी मिलाउँदैछौँ।
विगतमा बस पार्कमा यात्रु तान्ने झोला एउटा बसमा र यात्रु अर्को बसमा पुग्ने समस्याको अन्त्य हुने बताइएको छ। कार्यगत एकताले यात्रुप्रति कुन कर्मचारीले कस्तो व्यवहार गरेको छ भन्ने छुट्टै संयन्त्र बनाइएको पनि जनाइएको छ। लामो निषेधाज्ञापछि मुख्य बजारका पसलहरू खुले पनि कारोबार भने ठप्प छ। बिक्री नभए पनि ब्याङ्क ब्याज, घर भाडा र सरकारलाई बुझाउनु पर्ने कर बढिरहेको छ, जसले गर्दा यति बेला व्यवसायीहरूले एक खालको तनाव झेलिरहेका छन्। लामो समयको लकडाउन र निषेधाज्ञाले थला परेको व्यवसाय माथि उकास्न सरकारले नै व्यवसायका लागि विशेष प्याकेज ल्याउनु पर्ने निजी क्षेत्रको माग छ। सरकारले ल्याएको मौद्रिक नीति अक्षरश कार्यान्वयन गर्नुका साथै छुट्टै राहत प्याकेज घोषणा गर्नुपर्ने सुर्खेत उद्योग वाणिज्य सङ्घका महासचिव लक्ष्मण कँडेलको भनाइ छ।
नेपाल गभर्मेन्टले अहिले 77-78 मा जुन मौद्रिक नीति ल्यायो, त्यो मौद्रिक नीतिलाई अक्षरशः पालना गरिनुपर्छ। मौद्रिक नीतिमा जे जे उल्लेखित गरेको छ त्यसलाई चाहिँ गर्नुपर्यो।
अबको स्थिति यो पछिल्लो चरणमा आउँदा त्यो मौद्रिक नीतिले मात्रै नपुग्ने देखिन्छ। अब गभर्मेन्टले छुट्टै व्यवसायीहरूलाई राहतको व्यवस्थापन चाहिँ गरिदिनुपर्छ। जस्तो म के भन्न चाहन्छु भने गभर्मेन्टले कमसेकम जुन अहिले यो लकडाउन, यो निषेधाज्ञा पार्ट पार्टमा भइरहेको स्थिति छ, कहिले सिन्चु लकडाउन हुन्छ, कहिले गुर्बाकोट लकडाउन हुन्छ, कहिले तपाईँको दैलेख लकडाउन हुन्छ, कहिले कालीकोट चाहिँ निषेधाज्ञा जारी गरिएको हुन्छ। यो स्थितिमा व्यवसाय अहिले हाम्रो हुन नसकिरहेको स्थिति छ। व्यवसाय हुनका निमित्त सबै चाहिँ सार्वजनिक सवारीका साधनहरू चल्नु पर्यो, स्कुलहरू सञ्चालनमा आउनु पर्यो, सम्पूर्ण मुभमेन्टहरू चाहिँ भयो भने बल्ल व्यवसाय चाहिँ चल्छ र फस्टिन्छ, राम्रोसँग व्यवसाय हुन्छ। अहिले त्यो नभइसकेको स्थितिमा गभर्मेन्टले चाहिँ व्यवसायीलाई राहत प्याकेज चाहिँ दिनु पर्यो कि अब व्यवसायीहरूलाई जस्तो ब्याङ्कको चाहिँ हामीले भन्यौँ, पटक पटक भनिरहेका छौँ, कमसेकम एउटा चाहिँ तपाईँको म नाम लिन चाहन्न, ABCD एउटा ब्याङ्कले वर्षमा 3 देखि 4 अरब रुपियाँको मुनाफा गर्छ भने उसले त्यो ब्याङ्कमा काम गर्ने व्यवसायीहरू जुन चाहिँ तपाईँ उद्यमशील व्यवसायीहरू छन्, जुन व्यवसायी उद्यमशील भइकन त्यो उद्यमशील गरे बापत अहिले कोरोना भाइरसको जुन एउटा कोभिड-19 को प्रभावबाट प्रभावित छन्, ती व्यवसायीलाई त्यो ब्याङ्कले त चाहिँ कमसेकम चाहिँ राहत प्याकेज त दिन सक्छ नि त। त्यो राष्ट्र ब्याङ्कले चाहिँ ब्याङ्कलाई भन्यो भने अथवा नेपाल सरकारले चाहिँ तपाईँको ब्याङ्कहरूलाई रिक्वेस्ट गर्यो भने 4 अरबको ठाउँमा ब्याङ्कले एक वर्ष चाहिँ तपाईँको बराबरमा काम गरे हुन्न, एक वर्ष त ब्याङ्कले बराबरमा काम गर्न सक्नु पर्यो नि त। 4-3-3 अरब 4-4 अरब उहाँहरूलाई मुनाफा यो स्थितिमा किन चाहियो? हाम्रो चाहिँ त्यो स्थितिमा अब व्यवसायीलाई चाहिँ पुनर्कर्जा चाहिँ दिनुपर्छ, पुनर्कर्जा दिनुपर्छ र पुनर्क्षय पैसा दिनु पर्यो कि व्यवसाय सञ्चालन।
लकडाउनको मारमा परेका साना व्यवसाय गरेर दैनिक गुजारा गर्ने पसल व्यवसायीहरूलाई समेत प्रदेश सरकारले राहतका प्याकेज ल्याउनु पर्ने उहाँको भनाइ छ।
कृषि मन्त्री र मुख्यमन्त्रीजीले एउटा कार्यक्रम घोषणा गर्नुभएको थियो, अब कृषकहरूलाई चाहिँ ब्याजको चाहिँ राहत रकम चाहिँ सहयोग रकम उपलब्ध गराउने भनेर, त्यो एकदम राम्रो पक्ष हो। अब यो हिजोको दिनमा पनि तपाईँको यो कुरा गरिएको थियो, अहिले पनि गरिएको छ। अब यो कुरा कसरी चाहिँ व्यवहारिकतामा आउँछ र कसरी व्यवहारमा ल्याउन सकिन्छ भन्ने कुरा त्यो चाहिँ हेर्न बाँकी छ। र तपाईँले भने जस्तै अब हामीले के गर्नुपर्छ भने कुनै पनि तपाईँको उद्यमीले सम्बन्धित प्रदेशमा, सम्बन्धित देशमा, सम्बन्धित स्थानीय निकायमा कोच 20-30 जना 40-50 जनाले रोजगारी सिर्जना गर्नुहुन्छ भने उहाँहरूलाई चाहिँ त्यो स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले दिन सक्ने चाहिँ के हो त? तपाईँ उद्यमी बन्नुहोस्, तपाईँ उद्यमी बने बापत यतिजनालाई चाहिँ रोजगारी दिनुहोस्, 100 जनालाई दिनुपर्ने कि 50 जनालाई दिनुपर्ने कि उहाँले उत्पादन चाहिँ गरेर त्यो क्षेत्र कति क्षेत्रलाई पुर्याउनु पर्ने, त्यो एउटा ग्यारेन्टी उहाँबाट लिनु पऱ्यो कि। त्यो ग्यारेन्टी लिइसकेपछि त्यो चाहिँ सम्बन्धित उद्यमीलाई गभर्मेन्टले चाहिँ तपाईँको हामी अनुदान भन्दैनौँ, हामीलाई चाहिँ सहयोग गर्नु पऱ्यो। त्यो हामीले चाहिँ तपाईँको चाहिँ सस्तो ब्याजदरको पैसा दिनु पऱ्यो कि हामीलाई अनुदान चाहिन्छ, हामी पैसा तिर्छौँ, तर आजको जुन चाहिँ 11, 12, 13, 14% को जुन ब्याङ्कको ब्याज छ त्यो ब्याजले तपाईँको व्यवसाय चाहिँ तपाईँको सफल हुन सक्दैनन्। कर्णाली प्रदेश चाहिँ दिगो आर्थिक विकासमा अगाडि बढ्न सक्दैन, कर्णाली प्रदेश उद्यमशील र उद्योगतिर फस्टाउन सक्दैन यो स्थितिले। अब प्रदेश सरकारले के गर्नु पर्यो भने मैले अघि नै भनिसकेँ, कुन सेक्टरको जस्तै एउटा रेस्टुरेन्टमा तपाईँको 50 जना रोजगारी दिन रेस्टुरेन्टले दिन सक्छ भने त्यो रेस्टुरेन्ट व्यवसायीलाई तपाईँको कति पैसा 50 लाख रुपियाँ 5% 6%मा पैसा दिइदिनु पर्यो।
लकडाउन खुकुलो भए पनि सार्वजनिक यातायात अझै सञ्चालनमा आएका छैनन्, गाडी ग्यारेजमै छन्। यस्तो बेला बैंक तथा वित्तीय संस्था भने मुनाफा देखाउनका लागि ऋणीहरूलाई ताकेता गरिरहेका छन्। पछिल्लो 24 घण्टामा कर्णालीमा थप 10 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। प्रदेशका 4 जिल्ला र अन्य प्रदेशका 1 जिल्लाका व्यक्तिहरूमा संक्रमण पुष्टि भएको छ। कर्णाली प्रदेश अस्पताल पशुपक्षी रोग अन्वेषण प्रयोगशाला सुर्खेत, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला र चौरजहारी नगरपालिका रुकुम पश्चिम प्रयोगशालामा गरिएको PCR परीक्षणमा आइतबार 10 जनामा संक्रमण पुष्टि भएको हो। नयाँ संक्रमित मध्ये सुर्खेतका 5 जना, जुम्लाका 2 जना, दैलेख, रुकुम पश्चिम र सिराहाका 1-1 जनामा संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालय स्वास्थ्य सेवा महाशाखाका स्वास्थ्य शिक्षा अधिकृत नवराज कडेलले जानकारी दिनुभयो। यो सँगै प्रदेशभर कोरोना संक्रमितको संख्या 2786 पुगेको छ।
पछिल्लो 24 घण्टामा RT-PCR विधिबाट जम्मा नमुना स्वाब सङ्कलन तथा जाँच सङ्ख्या 734 जना रहेको छ, जसमध्ये पोजिटिभ सङ्ख्या 10 जना रहेकोमा प्रदेश अस्पताल पशुपन्छी रोग अन्वेषण प्रयोगशाला सुर्खेतबाट 7 जना, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाबाट 2 जना र चौरजहारी प्रयोगशाला रुकुम पश्चिमबाट 1 जना हुनुहुन्छ। नयाँ पोजिटिभ 10 जना मध्ये जिल्लागत आधारमा प्रस्तुत गर्न गइरहेको छु। सुर्खेत जिल्लाका 5 जना हुनुहुन्छ, जुम्ला जिल्लाका 2 जना, दैलेख जिल्लाका 1 जना, रुकुम पश्चिम जिल्लाका 1 जना र अन्य प्रदेशका 1 जना हुनुहुन्छ। लैङ्गिक आधारमा पुरुष 5 जना र महिला 5 जना हुनुहुन्छ र उमेरगत आधारमा 10 वर्ष मुनिका 1 जना, 10 देखि 59 वर्षभित्रका 8 जना र 60 वर्ष वा माथिका 1 जना हुनुहुन्छ।
महाशाखाको पछिल्लो तथ्याङ्क अनुसार आइतबार मात्रै प्रदेशमा थप 110 जना कोरोना मुक्त भएका छन्। प्रदेशमा हालसम्म कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 2505 पुगेको छ। आइतबारसम्म प्रदेशभर 275 जना कोरोना सक्रिय संक्रमित रहेको महाशाखाले जनाएको छ।
पछिल्लो 24 घण्टामा कोभिड-19 संक्रमण निको भई डिस्चार्ज हुनेको विवरण प्रस्तुत गर्न गइरहेको छु। प्रदेश अस्पताल सुर्खेतबाट 29 जना पुरुष र 4 जना महिला, वीरेन्द्रनगर आइसोलेसन सेन्टर सुर्खेतबाट 3 जना महिला, गुरबाकोट आइसोलेसन सेन्टर सुर्खेतबाट 8 जना पुरुष, वीरेन्द्रनगर होम आइसोलेसन सुर्खेतबाट 11 जना पुरुष र 6 जना महिला, जाजरकोट अस्पताल जाजरकोटबाट 2 जना पुरुष, छत्रेश्वरी आइसोलेसन सेन्टर सल्यानबाट 2 जना पुरुष, कपुरकोट आइसोलेसन सेन्टर सल्यानबाट 1 जना महिला, चन्दननाथ आइसोलेसन सेन्टर जुम्लाबाट 36 जना पुरुष र चन्दननाथ होम आइसोलेसन जुम्लाबाट 8 जना पुरुष गरी जम्मा 110 जना डिस्चार्ज हुनुभएको छ। यससँगै हालसम्म निको भई डिस्चार्ज हुनेको जम्मा सङ्ख्या 2505 जना रहेको छ।
यसैबीच पदाधिकारीहरूमा कोरोना पुष्टि भएपछि मध्यपश्चिमाञ्चल विश्वविद्यालय एक साताका लागि सिल गरिएको छ। आइतबार डिन कार्यालयका एक पदाधिकारीमा कोरोना संक्रमण पुष्टि भएपछि विश्वविद्यालयको प्रशासनिक काम एक साताको लागि बन्द गरिएको विश्वविद्यालयले जनाएको छ। सोमबारदेखि असोज 4 गतेसम्म विश्वविद्यालयको केन्द्रीय कार्यालय र डिन कार्यालयका सम्पूर्ण सेवाहरू बन्द गरिएको जनाइएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले व्यवसायका समस्या समाधानका लागि सिधै प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुराकानी गर्ने प्रतिबद्धता जनाउनु भएको छ। कोभिड-19 संक्रमणको जोखिमका कारण लामो समयदेखि चीनतर्फको नाकामा मालवस्तु रोकिएको भन्दै आइतबार ज्ञापनपत्र बुझाउन पुगेका व्यवसायीहरूसँगको भेटमा सभापति देउवाले सिधै प्रधानमन्त्रीसँग कुरा गरेर समस्या समाधान गर्न पहल गर्ने बताउनु भएको व्यवसायीहरूले बताएका छन्। नेपाल राष्ट्रिय व्यवसायी महासङ्घका अध्यक्ष नरेश कटुवालले 10 महिनादेखि केरुङ नाकामा मालवस्तुसहित 1200वटा कन्टेनर रोकिएर बसेको र त्यसलाई काठमाडौँ ल्याउन पहल गरिदिन ज्ञापनपत्र बुझाएको बताउनुभयो। आफूहरूले कन्टेनर ल्याउन परराष्ट्र मन्त्रालयमा कूटनीतिक पहल गर्दा समेत सम्भव नभएपछि राजनीतिक पहल सुरु गरेको कटुवालको भनाइ छ।
हामीले एउटा ज्ञापन पत्र बुझाएका छौँ र उहाँलाई हामीले भर्खरै ज्ञापन पत्र बुझाएर उहाँले सिधै प्रधानमन्त्रीज्यूलाई सम्पर्क गरेर तपाईँहरूका मागहरू, तपाईँहरूका दुःख परेका कुराहरूलाई चाहिँ हामी सम्बोधन गराउँछौँ भन्नुभएको छ। 10 महिनादेखि केरुङ नाकामा हाम्रो 1200 कन्टेनर मालवस्तुहरू थन्किएको छ। त्यहाँबाट ल्याउनका लागि कूटनैतिक पहल गर्नुपर्छ भनेर हामीले परराष्ट्र मन्त्रालयलाई, विभिन्न निकायहरूलाई पटक पटक ध्यान आकर्षण गरायौँ, तर त्यहाँबाट पनि सही ढङ्गले एउटा चाहिने त्यो भएन। बन्दाबन्दी अवधिभरको घर भाडा, ब्याङ्कको ब्याजदर हामीलाई तिर्नलाई अत्यन्त गाह्रो भएको छ। त्यसकारणले यसको पनि सरकारको तर्फबाट चाहिँ यसलाई पुरै मिना गरिनुपर्छ भनेर हामीले भनेका छौँ। अहिले निजी क्षेत्रको एक कोरो एक खालको मात्रै निजी क्षेत्र भएको हुनाले निजी क्षेत्र र सरकार सम्मिलित अब आउने दिनहरूमा अबको बाटो, अबको पाटो भनेको निजी क्षेत्र र सरकार सम्मिलित चाहिँ एउटा समन्वय समिति गठन गर्नुपर्छ र त्यस अन्तर्गत त्यो फोरम मार्फत चाहिँ, त्यो समन्वय समितिको फोरम मार्फत चाहिँ अनि सरकारसँग सुझावहरू दिने, कस्तो खालको अब बाटो, यो कोरोनासित जुझेर कसरी अगाडि बढ्ने, सरकारलाई कस्ता खालका कुरा राख्ने भनेर चाहिँ एउटा निजी क्षेत्र र सरकारबीच सम्मिलित एउटा चाहिँ समन्वय समिति गठन गर्नुपर्छ भनेको जुन निजी क्षेत्रमा रहेका सबै तमाम आम चाहिँ महासङ्घहरू, सङ्घहरू र विभिन्न उद्योगहरूसँग आबद्ध रहेको एउटा समन्वय समिति गठन गर्नुपर्छ भनेर हामीले भनेका छौँ। सँगसँगै अहिले आएर चाहिँ हामीले चाहिँ अहिले भर्खरै सरकारको तर्फबाट चाहिँ नि तपाईँहरूले कर तिर्नुपर्छ भनिरहेको बेलामा अहिले कर तिर्न हामी सक्दै सक्दैनौँ, किनभने हामीसँग पैसा छैन। 6 महिनादेखि हाम्रा सटरहरू बन्द छन्, उद्योगहरू बन्द छन्, अहिले हामी कर तिर्न सक्दैनौँ। कर तिर्ने समयावधि बढाएर लानुपर्छ र हाम्रा विभिन्न चाहिँ आन्तरिक उयोहरूलाई पनि छुटहरू गर्ने काम गर्नुपर्छ भनेर पनि राखेका छौँ।
यसबाहेक कोरोना भाइरस संक्रमणको जोखिम रोकथाम तथा नियन्त्रणका लागि लकडाउन भएपछि व्यवसाय ठप्प भएकोले घरभाडा र ब्याङ्कको ब्याज भुक्तानी गर्न नसकेको भन्दै मिना गरिदिने व्यवस्था गरिदिन पहल गर्न समेत सभापति देउवा समक्ष व्यवसायीहरूले माग गरेका छन्। व्यवसाय नै ठप्प भएको अवस्थामा सरकारले आफूहरूलाई कर तिर्न भनिरहेकोले त्यसलाई रोक्न र आन्तरिक विषयहरूमा छुट दिन पहल गरिदिन पनि माग गरिएको महासङ्घले जनाएको छ। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले विदेशमा अलपत्र परेका नेपाली श्रमिकहरूलाई उद्धार गरी एक महिनाभित्र नेपाल ल्याइसक्न सरकारलाई निर्देशन दिएको छ। समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले वैदेशिक रोजगारीको रूपमा विभिन्न मुलुकमा पुगेका र रोजगारी गुमाई अलपत्र अवस्थामा परेका नेपालीहरूलाई एक महिनाभित्र ल्याइसक्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको छ।
बैठकका निर्णयहरू सुनाउँदै समिति सभापति विमल प्रसाद श्रीवास्तवले विदेशमा अलपत्र नेपालीहरूलाई ल्याइने सम्बन्धमा प्रभावकारी कार्य सम्पादन गर्न नसकेको भन्दै समितिको गम्भीर ध्यानाकर्षण भएको समेत बताउनुभयो।
वैदेशिक रोजगारीको रूपमा Saudi Arab, Qatar, Kuwait, Malaysia आदि देशमा गएका र कोभिड-19 को कारणबाट लामो समयसम्म रोजगारविहीन भई अल्पत्र अवस्थामा रहेका श्रमिकहरूलाई नेपाल ल्याउने सम्बन्धमा सम्बन्धित सरकारी निकायहरूबाट प्रभावकारी कार्य सम्पादन गर्न नसकेकोमा समितिको गम्भीर ध्यानाकर्षण भएको छ। यसरी अल्पत्र अवस्थामा परेका श्रमिकहरूलाई जति सक्दो छिटो कम्तीमा एक महिनाभित्र उद्धार कार्य सम्पन्न गर्ने गरी हाल अल्पत्र अवस्थामा परेका नेपालीहरूलाई ल्याउने कार्य तत्काल आरम्भ गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा र परराष्ट्र मन्त्रालयलाई निर्देशन दिने।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले विदेशमा अलपत्र परेका सबै नेपाली नागरिकहरूलाई एक महिनाभित्र उद्धार गरिसक्ने बताउनु भएको छ। त्यसका लागि उडान सङ्ख्या थप्ने गरी व्यवस्थापन गरिएको पनि उहाँले बताउनुभयो। उहाँले पहिलो प्राथमिकता कम्पनी बन्द हुन लागेका श्रमिकहरू जसलाई कम्पनीले नै टिकट दिएको छ उनीहरूलाई र रोजगारी गुमाएर बेखर्ची भई बसेकाहरूलाई ल्याउने व्यवस्था मिलाइएको बताउनुभयो।
एक महिनाभित्र यी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जुन बाहिर प्रताडित छन्, एउटा आक्रोशित छन्, त्यहाँ दुःख भोगिरहेछन्, उहाँहरूलाई हामी ल्याउँ भन्ने किसिमले हामीहरूले एउटा सहमति गऱ्यौँ र त्यो हिसाबमा अहिले विगत 3 दिनदेखि प्लेनहरू उडिरहेछ के अरे, मलाई लाग्छ त्यो दैनिक 7-8वटा प्लेनहरू उडिरहेछ र 828 गते मात्रै 890 जना मान्छे आयो, 27 गते 880 जना मान्छे आयो, 26 गते 836 जना मान्छे आयो। यसरी दैनिक रूपमा त्यो प्लेन सङ्ख्याहरू थपेर मान्छेहरू ल्याउने क्रम बढ्दो छ र जसरी हाम्रो इडी साहबले अघि भन्नुभयो त्यो प्लान अनुसार हामी गयौँ र हामीहरू यसलाई फ्लेक्सिबिलिटीका साथ अगाडि बढायौँ भने मलाई लाग्छ यो एक महिनाभित्र हाम्रा सम्पूर्ण कामदारहरू, हाम्रा सम्पूर्ण श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई हामी नेपालभित्र सकुशल ल्याउन सक्छौँ। महिनाभित्र यी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जुन बाहिर प्रताडित छन्, एउटा आक्रोशित छन्, त्यहाँ दुःख भोगिरहेछन्, उहाँहरूलाई हामी ल्याउँ भन्ने किसिमले हामीहरूले एउटा सहमति गऱ्यौँ र त्यो हिसाबमा अहिले विगत 3 दिनदेखि प्लेनहरू उडिरहेछ के अरे, मलाई लाग्छ त्यो दैनिक 7-8वटा प्लेनहरू उडिरहेछ र 828 गते मात्रै 890 जना मान्छे आयो, 27 गते 880 जना मान्छे आयो, 26 गते 836 जना मान्छे आयो। यसरी दैनिक रूपमा त्यो प्लेन सङ्ख्याहरू थपेर मान्छेहरू ल्याउने क्रम बढ्दो छ र जसरी हाम्रो इडी साहबले अघि भन्नुभयो त्यो प्लान अनुसार हामी गयौँ र हामीहरू यसलाई फ्लेक्सिबिलिटीका साथ अगाडि बढायौँ भने मलाई लाग्छ यो एक महिनाभित्र हाम्रा सम्पूर्ण कामदारहरू, हाम्रा सम्पूर्ण श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई हामी नेपालभित्र सकुशल ल्याउन सक्छौँ।
आफ्नै खर्चमा आउन नसक्ने र कम्पनीले समेत खर्च नबिहोर्नेहरूलाई घरसम्म पुग्ने खर्चको व्यवस्थापन वैदेशिक लोक कल्याणकारी कोषबाट व्यवस्थापन गरिएको पनि उहाँले बताउनुभयो। देशभित्र बेरोजगार भई बसेका श्रमिकहरूको उद्धारका लागि कुनै तथ्याङ्क नहुँदा समस्या भएको पनि उहाँले बताउनुभयो।
कस्तो भन्दाखेरि पनि मलाई अप्ठ्यारो लाग्छ, त्यतिखेर अरबौँ रुपियाँको राहत वितरण भयो राज्यको तर्फबाट। त्यो वितरणहरू गर्दाखेरि कसले त्यो राहत पायो त्यसको तथ्याङ्क छैन कहीँ पनि, किनभने त्यो कुन चाहिँ लेबरले पायो, कुन चाहिँ वास्तविक लक्षित समूह पायो कि पाएन त्यसको पनि कुनै डाटा छैन। हामीसँग डाटा के को छ भने यति अरब रुपियाँको हामी राहत स्थानीय निकायबाट वा स्टेटबाट वा सङ्घ सरकारबाट हामी राहत वितरण गऱ्यौँ। त्यो राहत लिने व्यक्तिहरू त्यो यो आइफोन बोकेर गएकाहरूले पनि पाएको छ, सिक्री बहालहरूले पनि पाएको छ। यस्ता मैले भन्न खोजेँ, पाउन नहुने व्यक्तिहरूले पाए, पाउनु पर्ने व्यक्तिले नपाएको पनि अवस्था छ है। त्यसको कारण के हो भने हामी श्रमिकहरूको वा गरिब निमुखाहरूको कुनै तथ्याङ्क हामीले बनाइसकेका छैनौँ, हामीहरूसँग डाटा छैन, उनीहरूको कुनै पहिचान पत्र हामीले वितरण गरेका छैनौँ।
सांसदहरूले अलपत्र व्यक्तिहरूलाई ल्याउने सम्बन्धमा सरकारी निकायहरूबीच समन्वय हुन नसक्दा विदेशमा काम गर्ने श्रमिकहरूले दुःख पाइरहेको भन्दै प्रभावकारी काम गर्न निर्देशन दिनुपर्ने बताएपछि समितिले विदेशमा अलपत्र सबै नेपाली श्रमिकहरूलाई एक महिनाभित्रै उद्धार गरी नेपाल ल्याइसक्ने व्यवस्था मिलाउन निर्देशन दिएको हो। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। सुर्खेतबाट यातायात सेवा सञ्चालन गर्दै आइरहेका व्यवसायहरूको कार्यरत एकताले व्यवसायहरूको हित र यात्रुहरूलाई सुरक्षित गन्तव्यमा पुर्याउने विश्वास। लामो निषेधाज्ञापछि मुख्य बजारका पसलहरू खुले पनि कारोबार भने ठप्प। व्यवसायहरूका लागि सरकारले छुट्टै राहत प्याकेज ल्याउनु पर्ने महासचिव कँडेलको भनाई। पछिल्लो 24 घण्टामा कर्णालीमा थप 10 जनामा कोरोना संक्रमण पुष्टि। पदाधिकारीलाई कोरोना संक्रमण देखिएपछि मध्यपश्चिमाञ्चल विश्वविद्यालय एक साताका लागि सिल। व्यवसायका समस्या समाधानका लागि सिधै प्रधानमन्त्रीसँग कुरा गर्ने सभापति देउवाको प्रतिबद्धता। केरुङबाट कन्टेनर ल्याउन कूटनीतिक पहल गर्दा समेत सम्भव नभएको व्यवसायहरूको भनाई। विदेशमा अलपत्र नेपाली श्रमिकहरूलाई तत्काल उद्धार गर्न संसदीय समितिको निर्देशन। अलपत्र सबै नेपाली नागरिकहरूलाई एक महिनाभित्र उद्धार गरिसक्ने मन्त्री यादवको उद्घोष। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6, सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungabhatv@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।